आज इन्जिनियर्स सोसाइटी नेपालको पहिलो प्रकाशन इन्जिनियर्स सोसाइटी बुलेटिनको पहिलो अङ्क सार्वजनिक गर्ने कार्यक्रममा हामी उपस्थित छौँ। निर्धारित समयभन्दा अलिकति ढिलो हामी हुन पुगेका छौँ, त्यही भएर म सबैभन्दा पहिले सम्पूर्ण उपस्थित महानुभावहरूमा ढिलो हुन पुगेकोमा म क्षमा याचना गर्दै आजको कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। सर्वप्रथम म आजको कार्यक्रमको बारेमा अलिकति तपाईहरूलाई म जानकारी दिन चाहन्छु। सबैभन्दा पहिले हामी आसन ग्रहण कार्यक्रम गर्नेछौँ। आजको यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ नेपाल मजदुर किसान पार्टीका अध्यक्ष एवं संविधान सभाका सदस्य आदरणीय नारायणमान बिजुक्छे रोहितज्यू। उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई एकछिन हामी कुरौँ। त्यस पछाडि हाम्रा अर्का अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर जगन्नाथ श्रेष्ठ। उहाँ ऊर्जाविद र रोनास्टका प्राज्ञ पनि हुनुहुन्छ। उहाँ हाम्रा सामु हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गराउनेछौँ। त्यसपछि अर्का अतिथि पनि हाम्रा सामु आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ जलस्रोतविद एवं पूर्व ऊर्जा सचिव शीतल बाबु रेग्मी सर। त्यस्तै हामीले नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष ध्रुवराज थापा सरलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ, तर उहाँको एकजना आफन्त बित्नु भएकोले उहाँ आउन नसक्ने जानकारी भर्खरै उहाँले गराउनु भएको छ। र त्यस पछाडि हामी स्वागत मन्तव्यतिर जानेछौँ र स्वागत मन्तव्य पछाडि हाम्रो बुलेटिनको सार्वजनिकीकरण गर्ने कार्यक्रम हाम्रो प्रमुख अतिथिज्यूले गर्नुहुनेछ र त्यसपछि हामीले सम्पूर्ण अतिथि महानुभावहरू र प्रमुख अतिथिज्यूबाट मन्तव्य सुन्नेछौँ र अन्तमा हाम्रो यो औपचारिक कार्यक्रमलाई विसर्जन गर्नुहुनेछ आजका हाम्रा सभापति यस इन्जिनियर्स समाज नेपालका अध्यक्ष रविन्द्र फोजूले। र त्यो कार्यक्रम पछाडि हामीले सानो चियापान तथा समयबजी कार्यक्रम पनि राखेका छौँ। त्यसैले यो आजको हाम्रो यो सम्पूर्ण कार्यक्रममा धैर्य धारणका साथ तपाईँ सम्पूर्णले साथ दिनुहुनेछ भन्ने आशा गर्दै म आजको प्रमुख अतिथि आउँदै हुनुहुन्छ र उहाँ नआए पनि यो औपचारिक कार्यक्रमलाई ढिलो नगरिकन सुरु गर्ने अनुमति चाहन्छु। सबैभन्दा पहिले म आसन ग्रहणको निम्ति यस इन्जिनियर समाज नेपालका अध्यक्ष एवं यस कार्यक्रमको सभापतित्व पनि ग्रहण गरिदिनु हुन इन्जिनियर रविन्द्र फोजूलाई अनुरोध गर्न चाहन्छु। यस इन्जिनियर समाज नेपाललाई निरन्तर उत्साह प्रदान गरिरहनुहुने हाम्रो उत्साहका पनि स्रोत आजका हाम्रा अतिथि प्राध्यापक डाक्टर जगन्नाथ श्रेष्ठ सरलाई पनि मञ्चमा आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। साथसाथै म आदरणीय इन्जिनियर शीतलबाबु रेग्मी सरलाई पनि मञ्चमा आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। हामी इन्जिनियर समाज नेपालको 2 वर्षको वार्षिक समारोहमा पनि छौँ। हामीले इन्जिनियर समाज नेपाल स्थापनाको 2 वर्ष पुगेको अवसरमा यो विमोचनलाई हामीले प्रकाशित गर्ने कोसिस गरेका हौँ र म तपाईँ सम्पूर्ण साथीहरू महानुभावहरूमा इन्जिनियर समाज नेपालले 2 वर्षमा गरेका केही महत्त्वपूर्ण कार्यक्रमहरूको म जानकारी गराउने अनुमति चाहन्छु। इन्जिनियर समाज नेपालको स्थापना 2069 साल कार्तिक 28 गते भएको हो। 2069 साल कार्तिक 28 गते हामी देशका विभिन्न स्थानमा र विभिन्न क्षेत्रमा कार्यरत युवा इन्जिनियरहरूको भेलाबाट यो इन्जिनियर समाज हामीले स्थापना गरेका हौँ र स्थापनाको यो 2 वर्षमा हामीले केही महत्त्वपूर्ण उपलब्धिहरू पनि हासिल गरेका छौँ। त्यो कुरा म तपाईँहरू सामु जानकारी गराउन चाहन्छु। हामीले स्थापनाको केही समय स्थापना सँगसँगै quality control in RCC construction शीर्षकमा इन्जिनियर जगदीश्वरमान श्रेष्ठ सरबाट हामीले महत्त्वपूर्ण सेमिनार आयोजना गरेका छौँ। त्यस्तै professional training on GIS, MATLAB र SPSS यो हाम्रो पहिलो वार्षिकोत्सवमा 2070 साल कार्तिक 3 गतेदेखि हामीले GIS, म्याटल्याब र SPSS को प्रोफेसनल ट्रेनिङ पनि हामीले सम्पन्न गरिसकेका छौँ। त्यस्तै हामीले 2070 साल माघ 25 गते hydro power potential in Nepal शीर्षकमा हामीले एउटा सेमिनार हामीले सम्पन्न गऱ्यौँ। त्यो सेमिनारमा पनि देशका विभिन्न आदरणीय सरहरूबाट महत्त्वपूर्ण पदमा रहेका आदरणीय सरहरूको सहभागितामा त्यो सेमिनार सम्पन्न भएको थियो।
उजागर गर्नुका साथसाथै यस सहभागिता जनाउनुका साथसाथै इन्जिनियर पेसालाई थप मर्यादित बनाउनको लागि गर्नुपर्ने कार्यहरूको बारेमा छलफलहरू हामीले तपाईँहरूमा सञ्चालन गरेका थियौँ। त्यसै गरी प्रकाशनको क्षेत्रमा हामीले लामो समयदेखि प्रयत्न गरि नै रहेका थियौँ। एउटा प्रकाशन नभई प्रकाशन चाहिँ आवश्यकता ठानेर अनि प्रकाशन नै समाजको एउटा परिवर्तनको महत्त्वपूर्ण संवाहकको रूपमा लिने हुनाले त्यसमाथि पनि हामी जस्तो विज्ञहरू, इन्जिनियरिङ क्षेत्रका विज्ञहरूको विचारलाई मूर्त रूप दिनको लागि एउटा प्रकाशनको आवश्यकता हामीले ठानेका थियौँ। त्यही प्रकाशनलाई आज तपाईँहरूको सामु प्रस्तुत गर्न पाउँदा हामी हर्षित र खुसी अनुभूति गरिरहेका छौँ। यस प्रकाशन मार्फत विभिन्न क्षेत्रका विज्ञहरूको विचार तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा हाल भइरहेका विभिन्न गतिविधिहरूको सम्बन्धमा लेख मार्फत प्रस्तुत उहाँहरूको विचारलाई समाजको चेतना वृद्धि गर्नका साथसाथै प्राविधिक रूपमा निकास दिने विश्वास लिएका छौँ हामीले। प्रकाशनको रूपमा यो हाम्रो पहिलो प्रयत्न नै हो, अघि नरेश सरले भन्नुभयो जस्तै। त्यसै गरी यो फर्स्ट प्रयत्नमा हामीले सम्पूर्ण विधाहरूलाई एउटै प्रकाशनमा अटाउने प्रयास गरेका छौँ। आश गरौँ भविष्यमा यो खालको प्रकाशनमा हामी पर्टिकुलर कुनै विषयसँग सम्बन्धित केन्द्रित भएर प्रकाशन गर्ने हामी प्रयासमा लाग्नेछौँ। यसरी यस बुलेटिनलाई अध्ययन गरी सल्लाह सुझाव दिनुका साथसाथै यसबाट दिन खोजेको सन्देशलाई जनता र देश र जनताको हितमा कसरी आफ्नो क्षेत्रबाट यसलाई प्रयोग गर्न सकिन्छ त्यस विषयमा यहाँले विचार गर्नुहुन्छ भन्ने विश्वास लिँदै उपस्थित सम्पूर्णमा फेरि एकचोटि स्वागत गर्दै अर्को एउटा जानकारी दिन चाहन्छु। एउटा हाम्रो वार्षिक उत्सव क्रममा एउटा हाम्रो पब्लिकेसन भइहाल्यो, त्यो बाहेक अर्को हप्ता कार्तिक 29 गते हामीले शनिबारको दिन, अर्को शनिबारको दिन स्थापना दिवसकै उपलक्ष्यमा रक्तदान कार्यक्रमको आयोजना गरेका छौँ, गर्न गइरहेका छौँ। सो रक्तदान कार्यक्रममा पनि यहाँहरूको यस्तै खालको उपस्थिति भइदिएर हामीलाई सफलताको लागि सहयोग दिनुका साथसाथै मानवीय सेवामा यहाँहरूको योगदान पनि हुनेछ भन्ने विश्वास लिँदै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद गणेशराम धोजु सरलाई। उहाँले स्वागत मन्तव्य सँगसँगै एउटा महत्त्वपूर्ण जानकारी पनि गराइसक्नु भएको छ। मैले अघि पनि निवेदन गरेँ, हाम्रो इन्जिनियर समाज नेपालको स्थापना कार्तिक 28 गते भएको हो। त्यही कार्तिक 28 गते स्थापना दिवसको अवसरमा यो कार्तिक 29 गते शनिबार पनि परेको हुनाले 29 गतेको दिन भक्तपुरको दरबार स्क्वायरमा रक्तदान कार्यक्रम बिहान 10 बजेदेखि 2 बजेसम्म गर्ने हामीले निर्णय गरेका छौँ।